गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सियावर रामचन्द्र भगवान की, श्री कृष्ण कन्हैया लाल की, सुरेश्वर धाम की। आउनुहोस्, कथामा प्रवेश गर्नुभन्दा पहिले एउटा सानो हरिनाम सङ्कीर्तन अथवा भजन गुरुजीको मुखारविन्दबाट पहिले श्रवण गरौँ, त्यसपछि अगाडिको कार्यक्रम हुनेछ। र विशेष स्वागत छ हजुरलाई, म गएर बसिदिनु होला। र आउँ अगाडिको कथा प्रसङ्गतिर जाउँ। कथा के हो भन्दाखेरि अब बोल्न मन लाग्दैन, बोलेपछि रोकिँदैन। अब सबैजनाले भन्दै थिए अरे गुरुजीले भन्नु भएन, गुरुजीले भन्नु भएन कथा, त्यही भएर आज बसेको। अब धेरै त होइन, बेसी होइन, अब 9:30 बजीसम्म मात्रै ब्रह्म मुहूर्त छ अरे सुन्ने कथा, त्यस पछाडि उता निन्द्रा मुहूर्त छ अरे हो। 9:30 बजीबाट उता कथा सुन्यो भने निन्द्रा लाग्छ। र अब 10-15 मिनट पछाडि हामी कथालाई विश्राम गर्नेछौँ। विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बालाभिरी के फल। एकजनाले सोधे, महाराज के हात चाहिँ दान गर्नलाई बनाएको हो, केमा हात काटेर दिउँ? दानै गर्न भनेर हात बनिए। अब नबुझ्नेले मान्छेले त दान हात त काटेर दिनुपर्ने हो नि त, तर होइन। जिब्रो पढ्न र मन्त्र जप्न बनिए, न स्वादका खातिर, यो झोला उपकार गर्न बनिए, श्रृङ्गारमा के छ र? भन्न चाहिँ नभन्नु होला, मैले पनि एउटा कानमा कुण्डल लगाएको छु। विद्या सुन्न भने, अब मैले विद्या सुन्दै पनि त छु नि त। यो होइन कि मैले बाहिर बाहिर कुदेको छु, बाहिर बाहिर गरेको छु, होइन। म विद्या सुन्दैछु पनि, सुनाउँदैछु पनि। विद्या सुनेर कानमा कुण्डल लाउन उचित छ, तर विद्या पनि सुन्दैन, केही पनि गर्दैन। यहाँ एउटा मात्रै होइन महाराज, 7-8वटा हुन्छ कुनै कुनै व्यक्तिको त। नाकको फुलले यस्तै यस्तै रिमी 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 रिमी, यता 7-8वटा, यता 7-8वटा, कानै दुलो परेन एकदम। गोविन्दाय नमो नमः छल्नी हुन्छ कान। अर्काको कुरा काट्न, अर्काको कुरा सुन्न चाहिँ कान ठाडो पार्ने महाराज। छिमेकीमा फुसु फुसु हुँदैछ भने अघि कहाँबाट आवाज आयो, यसो भित्तामा गएर भए पनि हुन्छ, भित्ताको पनि कान छ भन्छ, यसो सिमेन्टको आकारको एउटा कान पनि बनाइदिइहाल्छ, माइक्रोफोन फिटिङ भित्तामा, अनि त्यो माइक्रोफोनको आवाज चाहिँ हाम्रो रुममा बक्समा हुन्छ। अब कुनै कुनै गरेर घरमा थाहा हुँदैन, छिमेकीमा अघि थाहा हुन्छ कहाँ के के भएको छ। त्यो कानमा धेरै ठुलो पारेर भएको ठुलो भएको कान। कथा सुन्दैन, कथा नसुन्ने कान कस्तो अरे? साँप बस्ने दुला जस्तो।
केही न कामको वाङ्रो ढ्याङ्ग्रो यताबाट पस्यो, गोविन्दाय नमो नमः यता खत्तम। कानले त्यत्तिकै कथा सुन्दछ, सुनाउँदछ। कसैले के राम्रो कुरा भन्दैछ भने गएर महाराज लु भन्नु त फेरि फेरि मैले सुनिनँ, मैले बुझिनँ। त्यसले गर्दा छेउमा प्रश्न गर्छ। प्रश्न गर्ने व्यक्ति साह्रै राम्रो हो नि। हाम्रै गुरुकुलका विद्यार्थीहरूलाई पढाएको बेलामा गुरुजी बुझिनँ भन्छ। अब कुनै कुनै यस्ता यस्ता छन्, नबुझ्यो भने बुझिस् न, बुझ्यो बुझ्यो, अब बुझेन भने पिटे खाने ल। अब बुझिस् भने के बुझिस् भने त के हो के हो, खोइ छैन। क्वेसन गर्ने, सोध्ने व्यक्ति पढाएको बेलामा गुरुजीको छेउमा अगाडि आएर जो व्यक्ति बस्छ, जसले धेरै प्रश्न गरिरहन्छ, त्यो व्यक्ति पछाडि गएर विद्वान हुन्छ। दुई चारजना अगाडि आउँछन् भने चार पाँचजना उतापट्टि भित्तामा च्याप्टेर बसेको हुन्छ। यो भित्ता नआउने पनि गेटमा गएर बस्ने, बाटोमा गएर बस्ने, त्यस्तो नहोस्। गुरुजीको छेउछाउमा बस्ने, प्रश्न गर्ने, गुरुजी यो बुझिनँ अथवा यो कथा मैले बुझिनँ, यसको तात्पर्य के हो, भन्न खोजेको के हो। कथा त हामीले सुन्दैनौ, 7-8वटा कुण्डल लगाएर के भयो, विद्या सुन्न भनेर कान बनियो। सुन्नको लागि कान बन्यो, तर यत्र महाराज सुनका डल्ला मैले पनि लगाएको छु, नभन्नु होला। त्यही भएर कान चाहिँ के को लागि अरे, विद्या सुन्न भनेर बनियो, दानै गर्न भनेर हात बनिए। अब दान गर्नको लागि हात बन्यो। महाराजमा हातै काटेर दियो कि क्या? होइन। तपाईँ सम्पन्न हुनुहुन्छ, तपाईसँग सबै थोक छ, धन सम्पत्ति छ, मान सम्मान छ, सबै थोक छ। तर कुनै एउटा गरिबी व्यक्ति गेटमा आएर गेट खटखटाउँछ भने त्यो व्यक्तिलाई दिनको लागि तपाईँको हात उठ्दैन भने त्यो तपाईँको मुर्दा समान हात भयो, पेरालाइज भएको हात भयो। सबै थोक छ, दिएन त्यसले। महाराज सकेसम्म 10 रुपियाँ दिनु, 5 रुपियाँ दिनु, नसके महाराज घरमा केही एक चाके खानै दिनु, छैन भने महाराज आज छैन, अब छैन भने त छैनै छैन के पो भन्ने, तर अलिअलि त हुन्छ सबैको घरमा। रुखो सुखो त कोही पनि छैन अहिले। हात चाहिँ के को लागि भन्नु अरे? दानै गर्न भनेर। दान गर्नुको मतलब यो होइन कि घरको सारा सम्पत्ति ल्याएर ओढालिदिनु होइन। तपाईँको लिमिटदेखि जुन तपाईँले दिँदाखेरि तपाईँलाई पनि पुगोस्, मन्दिरमा पनि पुगोस्, गुरुकुलमा पनि पुगोस्, अथवा कुनै संस्थामा पनि पुगोस्, अथवा कुनै गरिब व्यक्तिलाई पनि पुगोस्, उसले पनि दुई चार खाओस्, आफूले पनि खाउँ। पहिले पहिलेका व्यक्तिहरूले पनि त्यसै गर्थे अरे, पाहुना आउँदाखेरि। पहिले पहिलेका बुढाबुढीहरूले चाहिँ बेलुका खाना खाए के अरे पकाए पछाडि चाहिँ एकछिन बस्थे अरे क्या, कोही पाहुना आउँछन् कि अथवा कोही बाटो अल्मलिएका व्यक्ति कोही बास माग्न आउँछन् कि, उनीहरूलाई खुवाएर अनि हामी खाने भरे पछाडि। अहिलेका मानिस पनि पर्खिन्छ, कहिले जान्छ र खाउँ, पर्खिनु त हो पर्खिन्छन्, तर घरमा आएको पाहुना कहिले चाहिँ बाटो लाग्छ र घरभित्र बसेर खाउँ भन्नु भएको हुन्छ, घरभित्र पाकेर रेडी भएको हुन्छ, बाहिर आएर गफ गर्न थाल्छ, लु लु महाराज भन्नुभएको कुराकानी काट्ने। अब त्यो नगएसम्म भित्र गएर खानु भएन, अब कहिले जान्छ भन्दै उङ्दै भए पनि कुरा त सुन्नै पर्यो, आँगनमा बसेको छ उङ्दै कुरा सुन्दै भित्र भात सेलाइसक्यो, बुढीले थाल बजाइसक्यो, बुढा आउनु त खाना खानु अब छैन, बुढोले बुढो त बाहिर बिजी छ। जिब्रो पढ्न र मन्त्र जप्न बनियो। महाराज अब मेन कुरो आयो, के अरे जिब्रो। आजकल त जिब्रोमा पनि छेड्छन्, के अरे फुली ल्याउँछन्, थाहा छ, ठुल्ठुला विदेशी जन्तुहरूले जिब्रोमा पनि फुली लाउन थालेको छन्, फेसन। कानमा त लाउँछ लाउँछ, नाकमा त लाउँछ लाउँछ, जिब्रोमा पनि लाउन थालेको छन्, ओठमा ल्याउँछन्, यो यस्तोमा यो परेलामा काटेका हुन्छन्। कति ठाउँ चाहिँ छेड्न सक्छ है। जिब्रो पढ्न र मन्त्र जप्न बनियो, पढ्नको लागि बन्यो।
मन्त्र जप्नको लागि भन्नु एकछिन एकछिन बिहान समय दिउँ भगवान्लाई, बेसी नभए पनि 10 मिनट बिहान उठौँ, नुहाऊ यसो भगवान्लाई एउटा फुल भए पनि चढाइदिउँ, पानी चढाइदिउँ। मन्दिर छ छिमेकी त कति राम्रो छ, छेउमै मन्दिर छ, बिहानै खोलिन्छ। यसो आएर एक लोटा पानी चढाउँ, एउटा एउटा भगवान्लाई फुल चढाउँ, अनि घर आफ्नो घरको काम गर्नु छैन। कहिले कहिले त महाराज कोही पनि आउँदैन मन्दिरमा पनि, भगवान् पनि हेरेका हेरेका गर्छन्, यो होइन आज कोही आएन महाराज, कोही पनि आएन भन्ने गर्नु। मन्दिर कोही कोही मान्छे मन्दिर दर्शन गर्न भनेर चारधाम जान्छन्, बद्री विशाल जान्छन्, तर घरकी मुर्गी दाल बराबर, घरको छेउमा मन्दिर छ अनि तीर्थयात्रा गर्न काशी बनारस गयो, केही पनि फाइदा भएन। मन्दिर छेउमा छ भने मन्दिरको सदुपयोग गर्ने, सकिन्छ भने बिहान बिहान आउँदाखेरि फुल दुईटा एउटा फुल दुईटा तपाईँ चढाइदिनु, दुईटा राखिदिनु, हामी चढाउँछौँ अथवा जसले पूजा गर्छ उसले राखिदिन्छ, चढाइदिन्छ। हाम्रो भविष्यको नानी त रोका रहेछ नि त। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर। अब महाराज घरमा खानापिना मिठो मिठो, आज पनिर खाने, बिहान आज हाम्रो मिठाईवाला आएको थियो, लु लु गुरुजी पनिर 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 भन्दै थियो, पैसा छैन कहाँबाट पनिर खाने, स्वादकै मात्रै छ खाने, पनिर देख्ने हुँदैन भित्र। अघि पनिर भन्दाखेरि 7 जना आउँछ, मिठाई भन्दा 8 जना आउँछ। अब स्वादकै लागि मात्रै मिठो मिठो खाएर के गर्नु? पढ्ने बेलामा गोविन्द चिल्लै हुन्छ, पढ्नै सक्दैन। अझ मिठो मिठो खाने बानी छ, पढ्ने बेलामा आइस जिब्रै पढ्छ। व्याकरण फेरि यस्तो यस्तो अप्ठ्यारो चिज छ, यस्ता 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 सूत्रहरू छन्, जिब्रै पल्टिन खोज्दैन। अनि खाना खाने बेलामा चाहिँ जिब्रो पल्टिरहेको छ। न स्वादका खातिर यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र त भन्नु, तर श्रृङ्गारमा बहुत कुछ छ, श्रृङ्गारमा धेरै थोक छ पनि। अब बिहान उठेर छोराछोरी अथवा कुनै लेडिज व्यक्तिले बिहान उठेर हेर्नु र एकछिन पछाडि मेकअप गरेर हेर्नु धेरै फरक छ महाराज। है, त्यो श्रृङ्गारको फल हो नि। यो चोला उपकार गर्न बनियो। अब यो शरीरले त कसैको भलो गरोस् न, गर्नेको लागि त बन्नु, तर भूत भूत भएर त होइन नि त, राम्रो चट्ट परेर गर्नु पर्यो। त्यत्रो लिपस्टिक किन्न लागेको छ घरमा, बुढालाई ठगी ठगी बुढाको पछाडि चोरी, बुढालाई कतै काहीँ गएर आएका हुन्छन्, राखेका हुन्छन्, यसो 10 रुपियाँ आज मेरो लिपस्टिक आयो। अब अथवा नचोरे पनि केही नगरे पनि आफै कमाए पनि हजुरको श्रृङ्गारको सामान त घरमा भरे एक छाक खाना हुँदैन, श्रृङ्गारको सामान महाराज रहन्छ, छोड्दैन, गर्नु पनि पर्छ, श्रृङ्गार गर्नु पनि भनेको छ। तर धेरै श्रृङ्गार पेटार गरेर मात्रै घरमा दिनभरि घुम्नु मात्रै त्यो चाहिँ होइन। एक टाइम गर्ने, बिहान उठ्ने, नुहाइँदै गर्ने, पूजापाठ गर्ने, टक्क श्रृङ्गार गर्ने। हिजो गुरुजीले भन्नुभएको थियो, मजाले श्रृङ्गार गर्ने, मेकअप गर्ने, कता कता के के लाउने लाउने, अनि आफ्नो काममा बिजी हुने। अब एकछिन पछाडि काममा बिजी बिजी भयो, पसिना आयो, गाजल साजल बग्यो, फेरि मुखसुख गयो, फेरि भित्रै पस्यो। त्यो एउटा गाजल महाराज कति कति दिन चाहिँ टिकोस्, गाजलले मात्रै कराएको कराएको गर्छ होइन, कति दल्छ सर विश्राम दिनु। त्यस्तो नगर्ने, एक टाइम श्रृङ्गार गर्ने भने अरू टाइम चाहिँ हामी घर गृहस्थीमा अथवा जस्तो दिनचर्या छ त्यही अनुसारले हामी गर्दै जाने। यो कथाको प्रसङ्गले के भन्छ भने बुझ्ने भयो होला, डाइरेक्ट अगाडि नै भनेको छ त। विद्या सुन्नको लागि कान बनो अनि दान गर्नको लागि हात बनो, जिब्रो पढ्न र मन्त्र जप्नको लागि बनो, र यो हाम्रो शरीर चाहिँ कसैको भलो होस्। कोही गरिब व्यक्ति कसैलाई केही सहारा दिन सकिन्छ भने दिउँ, सकिँदैन भने पनि केही न केही उपाय लाएर त्यसलाई टुङ्गोमै लगाउँ, कि त अगाडि कि त पछाडि, तर यत्तिकै बिजोग फुपारेर नछोड। तीनजना व्यक्तिले सुन्नु, एउटा पहिले भजन सुन्ने अनि त्यस पछाडि अर्को। ल ल, अब हाम्रो गुरुजीको मुखारविन्दबाट एउटा भजन श्रवण गरौँ।
त्यस पछाडि अब 10 मिनट मात्रै छ है ब्रह्म मुहुर्त सुन्ने।
ए छिम छिम कृष्ण नछुक्यौ परेली भुतुक्कै हुन्छु म।
जय हो।
छिम छिम कृष्ण नछुक्यौ परेली भुतुक्कै हुन्छु म। छिम छिम कृष्ण नछुक्यौ परेली भुतुक्कै हुन्छु म, भुतुक्कै हुन्छु म। जय हो, जय हो। कृष्णकाली बाँसुरी बजाउने, बाँसुरी बजाउने, बाँसुरीले मोहनी लगाउने, माया चलाउँछु म, बाँसुरी।
रामचन्द्र भगवान की। यस्तो नाच्ने भजन गाउनु भयो, त्यही पनि कोही उठ्नु भएन। हाम्रा भाइहरू मात्रै फुरुक फुरुक उठ्नु। खोइ तपाईँहरूको लागि यस्तो दामी दामी सङ्गीतकारहरू राखेका छौँ, आउनु भएको छ, त्यही पनि खोइ एकजनाको पनि टाउको हल्लिन कहाँ भयो त्यसरी? त्यस्तो पाइँदैन। नाच्ने व्यक्तिले त न्युज बज्दाखेरि पनि न्युजमा पनि नाच्नुपर्छ, थाहा छ? झन् यहाँ त यस्तो दामी दामी बाजा यन्त्रले कति राम्रो भजन छ। जमाना बदलेको छ हो कि होइन? हो हो। यस्तै के उदयास्त घाम जुनको, यस्तै तिथि बार थिए, यस्तै के दिन रात साँझ बिहान, महिना ऋतु वर्ष थिए। निद्रा भोक तृषा यसै किसिमका पहिले पनि लाग्दथे। यस्तै भित्र रहेर नै उनीहरू विद्वान गुणी बन्दथे। जमाना बदलिएको छ भन्नुभयो, कसरी बदलेछ? हँ? कसरी बदलेछ त? खोज्छौ सुख पाउँछौ दुःख, जान्दैनौ कालको गति। गिट्ठाको बोट रोपेर कहाँ फल्यो र कागती। सुख खोज्न भनेर गयौँ, पायौँ के? दुःख। अनि गिट्ठाको बोट रोपेर कहाँबाट अमिलो फलोस् महाराज? अमिलो पाउनका लागि त अमिलोकै गुटी रोप्नु पर्यो, बिउ रोप्नु पर्यो। सुख पाउनका लागि त पहिले सुखमा ब्याङ्कमा जम्मा गरेको हुनु पर्यो नि। पुण्य रूपी काम चाहिँ हामीले ब्याङ्कमा गएर जम्मा गरेको छौँ भने पो पछि मरेपछि एटिएमबाट सट्टी त्यो ताजा ताजा पैसा निकाले जस्तै पुण्य गरेको चिज एटिएमबाट निकाल्न मिल्छ त। ब्याङ्कमा छ जिरो ब्यालेन्स, एटिएम गएर खाँदै खाँदै गर्दा पैसा आउँछ? आउँदैन। त्यही भएर पुण्य रूपी दक्षिणा, पुण्य रूपी पैसा ब्याङ्कमा जम्मा गर्ने, मरेपछि एटिएमले काम लाग्छ। स्वर्गमा जाउँ अथवा नर्कमा जाउँ, ओहो मैले त पैसा जम्मा गरेको थिएँ। तपाईँ कहीँ एटिएममा किन राख्नुहुन्छ पैसा? कहीँ ओभर गर्नुहुन्छ। फोन पे के अरे आजकल त के के छ, फोन पे गुगल पे कतिवटा त छ, कहीँ पनि ओभर परिँदैन, जहाँ भन्नु झट्ट भन्नु चट निकाल्न पाइन्छ। भन्ने पुण्य रूपी दक्षिणा हामीले जम्मा गऱ्यौँ भने पछि मरेपछि त्यो निकाल्न मिल्छ, काम लाग्छ। अनि हेर्नु महाराज, जमाना बदलेको छ भन्नुहुन्छ भने यस्तै थिए उदयास्त घाम जुनको। आजभन्दा 100 वर्ष अगाडि पनि घाम झुल्किन्थे, घाम अस्ताउँथ्यो भने अहिले पनि घाम झुल्किन्छ, घाम अस्ताउँछ। कहाँ बदल्यो? के बदल्यो? जमाना बदल्यो बदल्यो होइन, जमानालाई हामीले आफैले बदलाएको हो। समय बदलेको छैन, समय त्यही छ। घाम उदाउँथ्यो, घाम अस्ताउँदैछ। यस्तै थे उदयास्त घाम जुनको, यस्तै तिथि बार थिए। पहिले पनि तिथि यही थियो अरे, प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, बार पनि यही थियो, आइतबार, सोमबार, मङ्गलबार, बुधबार। अहिले के चाहिँ थपिएको छ र बिचमा? 8वटा बार छ? छैन। पहिले पनि 7वटा थियो, अहिले पनि 7वटा बार छ। कसरी बदल्यो? यस्तै थिए दिन रात साँझ बिहान। पहिले पनि दिन हुन्थ्यो, रात हुन्थ्यो, साँझ हुन्थ्यो, फेरि दिन हुन्थ्यो, फेरि रात हुन्थ्यो। अहिले पनि त्यही त छ महाराज। रात भरि घाम लागेको छ कतै छ अहिले? अब विदेशमा लाग्छ, यहाँनिर राति हुँदा उता उज्यालो हुन्छ, त्यो अलग हो। तर उहाँ पनि राति त घाम अस्ताउँछ। महिना ऋतु वर्ष थिए। पहिले पनि वैशाख जेठे महिना थियो, जनवरी फरवरी नै थियो, अहिले पनि त्यही नै चल्दैछ। जमाना कसरी बदल्यो? समय कसरी बदल्यो? मान्छेको व्यवहार बदलेको, टेक्नोलोजी बदलेको, एक अर्काप्रति चाहिँ द्वेष बढेको, प्रेम बदलेको। पहिले प्रेम निस्वार्थ हुन्थ्यो भने अहिले स्वार्थ छ। ऊबाट म केही पाउँछु भने मात्रै म त्यसलाई प्रेम गर्छु, त्योबाट म केही पाउँदिनँ भने त्यसलाई म गन्ध पनि गर्दिनँ। जता फाइदा उतै जानु। जोसँग केही छैन उसलाई दोस्ती बनाएर के फाइदा? मेरो साथीको करोडपति छ, एउटा भिखारी छ भने त भाइ म करोडपतिले म पहिले महत्त्व दिन्छु। महिना ऋतु वर्षते निद्रा भोक तृषा यसै किसिमका। पहिले पनि निद्रा लाग्थ्यो अरे, भोक लाग्थ्यो अरे, इच्छा लाग्थ्यो अरे, इच्छा जाग्दथ्यो। अहिले पनि त निद्रा लाग्छ, भोक लाग्छ, प्यास लाग्छ, हिँड्न मन लाग्छ, घुम्न मन लाग्छ, खान मन लाग्छ, सबै त गर्न मन लाग्छ। पहिले पनि लाग्थ्यो, अहिले पनि लाग्थ्यो। कहाँ बदल्यो? हामीले बदलाएको हौँ समय। पहिले पनि लाग्दथे, यस्तै भित्र रहेर नै उनीहरू विद्वान गुणी बन्दथे। पहिले पहिलेका व्यक्तिहरू विद्वान थिए। हाम्रा गुरुजी, हाम्रा व्याकरण पढाउने गुरुजी, बुढा गुरुजी, अहिले उहाँ अलिकति बिरामी हुनुहुन्छ अरे, बेला बेला गफ हुन्छ। अलिक उमेर पनि धेरै भयो, 82 वर्षको पुग्नुभयो। नआउने गुरुजी भनेर भनेको, आउने अलिकति सन्चो छैन, अलिकति जिउले साथ दिएको छैन, निको भएपछि त म आइहाल्छु नि। अब उहाँ पहिलेका व्यक्ति हुनुहुन्छ, कति विद्वान हुनुहुन्छ, नजानेको केही छैन। जे सोध्यो त्यही, जुनै ग्रन्थ सोध्यो त्यही, जुनै पुस्तकको गुरुजी यो के भन्यो भने यो। पहिलेको व्यक्ति पनि यस्तै छन् भने अब अहिलेको हामीले हेर्नु गोविन्द केही आउँदैन। पहिलेका पहिलेका विद्वान थिए भने अहिलेका पनि समय त्यही छ, वातावरण त्यही छ, मौसम त्यही छ, खानपिन त्यही छ। तर पहिलेका दिन मन लाएर पढ्थे भने अहिलेका अल्छी गरेर पढेका हुन्छ। र उदाहरण पनि के दिनु, हाम्रै भाइहरूले कोही कोही विद्वान छन् भने कोही कोही कमजोरी पनि छ। कोही कोहीले एकछिनमा टिप्छन् भने कोही कोहीले महाराज 7 दिन लाउँछ।
व्याकरण त्यस्ता त्यस्ता सूत्रहरू छन्, एक दिन पढेर सकिँदैन, 7 दिन लाग्छ। नजान्ने मान्छेलाई महाराज एक महिना हल्लेको हल्ले गर्छ त्यसैमा। यस्तै भित्र रहेर नै, पहिले पनि त्यस्तै भित्र रहेर नै विद्वानहरू बन्थे भने अहिले पनि मान्छे विद्वान बन्न सकिन्छ, बस आफैमा जागृत छैन। बिहान महाराज बिहान ठिक्क 3-4 बजेपछि हाम्रो उठ्ने बेला हुन्छ, मान्छेको निद्रा मस्त लाग्ने बेला हुन्छ। 4 बजेपछिको निद्रा कति मिठो, उठ्ने बेला कसैले उठायो भने पनि झनक्क टुप्पी ठाउँछ रिस उठ्छ। किन चाहिँ 4 बजे? अब तपाईँहरूलाई त केही छैन नि, अब पढ्ने व्यक्तिलाई त बिहान 4 बजी महाराज उठ्नै पर्यो। अब अहिले पो यो भाइहरू थकेका छन्, नानीहरू थकेका छन्, यत्रो दिनभरि यताउता यताउता गरेर 4 को बदला 4:30 भएको छ, आधी घन्टा मात्रै। पहिले पहिले झन् गर्मी महिनामा त 3:30 पनि हुन्छ कहिले काहीँ त। जतिखेर निद्रा बिजो उठेर उठाइहाल्यो कि त पढिहाल्यो। त्यस्ता व्यक्ति मध्ये भविष्यमा गएर केही बन्न सक्छन्। 7-8 बजी सुत्ने, 7-8 बजीसम्म सुत्ने व्यक्ति महाराज टाउको बनाउँदै बस्नुहुन्छ, आउँदैन। सूर्य उदय हुनुभन्दा पहिले जाग्नुपर्छ। र आजको प्रसङ्गमा यति नै राखौँ होला, धेरै अब हाम्रो निन्द्रा लाग्ने समय भएछ अरे। र अब धेरै कथा सुन्यो भने तपाईँहरूलाई पनि निन्द्रा लाग्छ र हामीलाई पनि निन्द्रा लाग्छ, सबैलाई निन्द्रा लाग्छ। त्यही भएर आउँ एउटा राम्रो सुन्दर भजन सुनौँ। त्यस पछाडि हाम्रो आज ज्ञान मञ्च पनि छ, ज्ञानमाला चन्दन छ। प्राइज के छ अरे? चन्दनको बट्टा, ठुल्ठुलो चन्दन, यत्रो यत्रो छन्, हातमै अट्छ। ल आउँ एउटा सुन्दर भजन सुनौँ।
बोले कृष्ण कन्हैया लाल की। भन्छन् कोही जिन्दगी यो कर्कोलाको पानी जस्तै हो। भन्छन् कोही